हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज म अब आउने आइपिओहरूको बारेमा जानकारी दिँदैछु र कहिलेबाट आउँदैछ भन्ने कुरा पनि चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब तपाईहरु आइपिओ कहिले आउँछ भनेर चाहिँ तपाईहरु कुरेर बस्नुभएको छ भने एकपल्ट गुगलमा गएर यहाँ सेभोन भनेर चाहिँ हान्नुहोला। सेभोन नेपाल हानेपछि यसमा क्लिक गर्नुहोला। क्लिक गरेपछि यो सुरुमा खुल्छ, यसमा क्लिक गर्नुहोला। यो क्लिक गरेपछि हामी यो सेक्युरिटी बोर्ड अफ नेपालको वेबसाइटमा जान्छौँ र यहाँ नोटिस आएको छ, यो नोटिसलाई इन्टु गरिदिनु होला र त्यसपछि सेक्युरिटी इस्युमा गएर पब्लिक इस्यु आइपिओ भन्नेको ठाउँमा गएर आइपिओ एप्रुभ आइपिओ पाइपलाइनमा गएर क्लिक गर्नुहोला। त्यस पश्चात यहाँ चाहिँ तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ र आइपिओ पाइपलाइन 80 11 20 भनेर यहाँ देख्नुहुन्छ। त्यस पश्चात चाहिँ अपडेट भएको छैन, यहाँ गएर क्लिक गर्नुहोला। क्लिक गरेपछि अर्को ब्राउजरमा चाहिँ अर्को ट्याबमा चाहिँ के खुल्छ भन्दाखेरि यहाँ आइपिओमा चाहिँ निकाल्नको लागि कम्पनीहरूले दिएको निवेदनको आधारमा लिस्टिङ भएको छ। यहाँ चाहिँ पाइपलाइन छ, यो पाइपलाइनमा अन्डर प्रिलिमिनरी रिभ्यू भनेर यहाँ सुरुमा चाहिँ डिस मिडिया नेटवर्क लिमिटेड भनेर देख्न सक्नुहुन्छ। यसरी यो क्याटेगोरीमा चाहिँ 19वटा आइपिओ निकाल्नको लागि चाहिँ कम्पनीहरूले यहाँ चाहिँ निवेदन दिएको छ र यो पाइपलाइनमा छ। यिनीहरूले चाहिँ विभिन्न कागजहरू पत्रहरू पुरा गरेपछि मात्र यिनीहरूको चाहिँ आइपिओ सेवनले चाहिँ स्वीकृति दिनेछ। र त्यस्तै रिप्लाइड एन्ड अन्डर रिभ्यू सेक्सनमा चाहिँ अन्तिम तयारीको अवस्थामा चाहिँ विभिन्न कम्पनीहरू छन्, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ र 16वटा कम्पनी छन्, यिनीहरूको चाहिँ अन्तिम चरणमा बसेको छ र अहिले नेप्सेले चाहिँ आइपिओहरू निष्कासनको लागि कुनै पनि अनुमति दिएको छैन र यो धितोपत्र बोर्डको अध्यक्ष पनि हुनुहुन्न र उहाँ चाहिँ अब आउनुहुन्छ होला। र अहिलेको चाहिँ कार्यकारी निर्देशकको रूपमा चाहिँ हामीले यहाँ न्युजमा देख्न सकिन्छ डाक्टर नवराज अधिकारी बोर्ड प्रवक्ताको जिम्मेवारी भनेर यसरी देख्न सकिन्छ। र मैले जानकारी पाए अनुसार अब चाहिँ आइपिओ साउन 1 भन्दा अगाडि चाहिँ नआउने अथवा यो आर्थिक मसान्त सकिएपछि नयाँ आर्थिक मसान्तपछि सुरु हुने भन्ने कुरा चाहिँ मैले थाहा पाएको छु। र तपाईहरुलाई पनि केही जिज्ञासा छ भने यी लाइनहरू, यी टेलिफोन नम्बरहरूमा, इमेलमा चाहिँ कुरा गर्न सक्नुहुन्छ। र अहिले तत्कालै कुनै पनि आइपिओ चाहिँ आउँदैन। अब आइपिओ चाहिँ यो आर्थिक मसान्त सकिएपछि त्यस पश्चात चाहिँ साउनबाट चाहिँ लगातार रूपमा चाहिँ जसले चाहिँ प्रक्रिया पुर्याएर आएका कम्पनीहरूलाई चाहिँ लगातार रूपमा चाहिँ दिने भन्ने कुरा चाहिँ सेवन अथवा हामीले न्युजहरूमा चाहिँ सुनिएको छ। त्यो भएको कारणले गर्दाखेरि बजार बढ्नको लागि नयाँ लगानीकर्ताहरू चाहिँ कहिले आउला भनेर कुरेर बस्नुभएको छ भने साउनबाट चाहिँ लगातार रूपमा चाहिँ प्रक्रिया पुगेका कम्पनीहरूको आइपिओ आउँदैछ भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।